तपाईँ दिनदिनै प्रार्थना गर्दै हुनुहुन्छ कि आपत परेको बेलामा मात्रै परमेश्वरलाई सम्झेर प्रार्थना गर्दै हुनुहुन्छ? कि तपाईँ प्रार्थनामा केही न केही मागिरहनुहुन्छ कि परमेश्वरसँग राम्रो सुमधुर सम्बन्ध बनाउनको लागि पनि तल्लीन हुनुहुन्छ? कि तपाईँहरू केवल खाना खानु अगाडि अथवा सुत्नु अगाडि, उठ्नु अगाडि मात्रै प्रार्थना गर्नुहुन्छ? प्रार्थना भनेको निरन्तर रूपमा परमेश्वरसँग जोडिएर बस्नु हो। के तपाईँहरूलाई थाहा छ, परमेश्वरसँगै जोडिएर बस्नको निम्ति हामीलाई र साथै बल पाउनको निम्ति चाहिँ हामीलाई केही व्यावहारिक प्रार्थना गर्नु अत्यन्तै जरुरी छ। यसकारण आज म अनु राई अध्याय 7 सबात लेसन लिएर उपस्थित भइसकेको छु, जसको शीर्षक रहेको छ व्यावहारिक प्रार्थना। र आजको सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग सदाझै हाम्रो प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सञ्जीव सर, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
र यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर मार्स।
जय मसीह।
हुन्छ, अब आजको यो हाम्रो सबात लेसनको भागलाई पनि अगाडि बढाउनको लागि हामी परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र प्रार्थना चाहिँ हामीलाई हाम्रो सर मार्सले गरिदिनु हुनेछ।
आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने अति दयालु पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो सुनौलो अवसर जुन तपाईँले दिनुभएको छ, यो क्लासमा हामी बस्न पाउँदा अनि परमेश्वरका वचन छलफल गर्न पाउँदा र आफूले पनि हामीले केही कुरा सिक्न पाउँदा र साथै हामीले सम्पूर्णको माझमा केही कुरा बाँड्न पाउँदा हे पिता हामी साँच्चै नै खुसी छौँ र हामीलाई पवित्र आत्माको अगुवाई दिनुभएको होस् र साथै तपाईँ स्वयं भइकन हामीलाई चलाउनुहोस् ताकि हामीले बोलेका कुराहरू बाइबलमा आधारित रहेको होस् र यस्तै धेरैभन्दा धेरै मानिसहरूलाई आशिष ल्याउन सकेको होस् भन्दै यो छोटो बिन्ती प्रार्थनामा तपाईँको एकलौटो पुत्र येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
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 र आउनुहोस्, यसै गरी हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ भजन सङ्ग्रह 62:8। र यो याद गर्नुपर्ने पद पढ्नको लागि यो समय चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीवलाई दिन्छु।
हुन्छ, आजको याद गर्नुपर्ने पद भजन सङ्ग्रह 62:8 रहेको छ, जहाँ यसरी लेखिएको छ, हे मानिसहरू हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन।
आमेन। कति राम्रो कुरा लेखिएको छ कि कसरी चाहिँ यो दैनिक रूपमा जुन प्रार्थना गर्ने, विशेष गरेर व्यावहारिक प्रार्थना कसरी गरिन्छ, यो किन महत्त्वपूर्ण छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यसबाट पाउने आशिषहरू के के हुन् भन्ने विषयमा पनि हामी हेर्नेछौँ। आउनुहोस्, हामी ढिला नगरी आज हामी आइतबारको पाठमा जानेछौँ, जहाँ हामीलाई शीर्षक दिएको छ सङ्कट परेको बेलामा एलियाले प्रार्थना गर्छन्। र जब यहाँ हेर्छौँ भने अब टपिकले पनि हामीलाई भनिसकेको छ है, सङ्कट परेको बेलामा चाहिँ एलियाले प्रार्थना गर्छन् भनेर। अब कस्तो खालको प्रार्थना चाहिँ एलियाले गर्नुभयो होला अनि त्यसको प्रतिक्रिया परमेश्वरले कस्तो दिनुभयो होला, यसको विषयमा हामी छलफल गरौँ न त। हाम्रो सञ्जीव सरबाटै हामी सुनौँ न के छ यसको।
हुन्छ, आइतबारको पाठको शीर्षक अनुभवले भनिसक्नु भएको छ। अब आइतबारको पाठ विशेष गरी 1 राजा 19 अध्यायमा आधारित छ। तर यो अध्यायमा प्रवेश गर्नुभन्दा पहिला हामीले अलिकति 18 को बारेमा थाहा पायौँ भने चाहिँ अझै हामीलाई राम्रो हुनेछ। किनभने एलिया भन्ने बित्तिकै एक साहसी व्यक्ति भन्ने कुरा हाम्रो दिमागमा आउँदछ होइन। किनभने कार्मेलको डाँडामा उहाँले चाहिँ एकदमै ठुलो एउटा जागृति इजरायल जातिमा ल्याउनु भएको थियो। किनभने त्यो समय चाहिँ इजरायलीहरू चाहिँ चुर्लुम्म मूर्ति पूजामा डुबेको थियो र त्यो समयमा चाहिँ एकदमै परमेश्वरको विरुद्धमा गएको एकदमै दुष्ट राजा आहाबले चाहिँ के गरिराख्नु भएको थियो, राज्य गरिराख्नु भएको थियो। र उहाँको श्रीमती इजबेल चाहिँ बाल देवताको के थियो त, पूजा गर्ने एकदमै दुष्ट स्त्री थिइन्। अब तर 450 जना अगमवक्ताको शिर काट्ने एकदमै साहसी व्यक्ति होइन, जुन चाहिँ कार्मेल डाँडामा उहाँले चाहिँ एकदमै ठुलो शक्ति अथवा स्वर्गबाट आगो झारेर होइन त्यहाँ बलिदान चाहिँ त्यहाँ स्वीकार गरेको र सबैजनाले चाहिँ दण्डवत गरेको कुरा अनि भन्ने कुरा हामीले त्यहाँ पढ्न पाउँछौँ। तर अब अध्याय 19मा आउँदै गर्दाखेरि हामीले त्यहाँनिर बाइबलमा पढ्यौँ भने त्यहाँ के लेखिएको छ भने, म एक पढ्न चाहन्छु जहाँ यसो लेखिएको छ, अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। 2मा, यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई यस्तै त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। होइन, अब त्यो थाहा पाउने बित्तिकै त्यत्रो ठुलो घटना घटेको थियो र त्यो कुरा चाहिँ इजबेललाई चाहिँ सुनाइएको कुरा यहाँनिर हामीले पढ्न पाउँछौँ। र अब के अरे इजबेलले चाहिँ एकदमै होइन क्रोधको साथ होइन, तँलाई म भोलि यही बेला नै म तेरो प्राण लिन्छु भन्ने के हो त त्यहाँनिर आदेश आयो, अथवा त्यहाँनिर यो खबर चाहिँ के हो त फैलियो। अब यो खबर फैलिने बित्तिकै अब यो त सङ्कष्टको समय थियो, तर के भयो त एलिया चाहिँ एकदमै के हुनुभयो त डराउनु भयो। भनेपछि मैले यो पढ्दै गर्दाखेरि हामीले चाहिँ अब एलियाको जीवनबाट चाहिँ के सिक्न सक्छौँ भने एउटा एकदमै आत्मिकी व्यक्ति, एकदमै आत्मिक रूपमा दह्रो, एकदमै स्ट्रङ विश्वासमा भएका व्यक्तिहरू पनि के हुँदो रहेछ त निराश हुँदो रहेछ। तिनीहरू पनि हतोत्साहित हुँदो रहेछ। अगमवक्ता भनेको चाहिँ अगमवक्ता अथवा परमेश्वरको जनहरू पनि तिनीहरू पनि मानिस नै हुन् है, तिनीहरू पनि कमजोरी हुन्छ है भन्ने कुराबाट पनि अछुत नहुँदो रहेछ भन्ने कुरा पनि मैले अध्ययन गर्दा थाहा पाएँ। र तिनीहरूले सङ्कष्टको सामना गर्दा चाहिँ के गरे त अब उसले अब बरु म मर्न पाए हुन्थ्यो भन्ने खालको प्रार्थना गरिएको छ। कति दुःख लाग्दो कुरा हो नि होइन, सङ्कष्टको सामना गर्दा। तर पनि त्यो निराश भएको अवस्थामा परमेश्वरले एलियालाई छोड्नु भएन। एलियालाई चाहिँ त्यहाँनिर चाहिँ हामीले पढ्दै गयौँ भने चाहिँ त्यो समयमा चाहिँ उहाँलाई चाहिँ परमेश्वरले चाहिँ होइन के अरे रोटी उपलब्ध गराइदिनु भएको छ, पानी उपलब्ध गराइदिनु भएको छ। अब आराम गर, त्यहाँनिर सबै कुराको चाहिँ चाँजो माँजो मिलाएर चाहिँ परमेश्वरले के भन्नुभयो भने अब यात्रा लामो छ, तिमी उठेर रोटी खाऊ भनेर उहाँले आदेश दिनुभएको छ होइन। अब त्यो समयमा जब उहाँले रोटी खानुभयो र उहाँले 40 दिनको यात्रा गरेर के गर्नुभयो त उहाँ होरेब पर्वतमा गएको कुरा पनि यही अध्यायमा हामी पढ्न पाउँछौँ। यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने सङ्कष्टको बेलामा एलियाले चाहिँ प्रार्थना गर्दा, एलिया निराशमा डुब्दा पनि परमेश्वरले के गर्नु भएन, साथ छोड्नु भएन। अनि त्यसपछि परमेश्वरले चाहिँ कसरी त्यहाँनिर एलियालाई जवाब दिनुभयो भन्ने कुरा पनि अध्याय 19 पनि हामीले पढ्न पाउँछौँ होइन। त्यहाँ आगो, त्यहाँ हुरी बतासको कुराहरू गरिएको छ, त्यहाँ परमप्रभु हुनुहुन्थेन, तर परमप्रभु चाहिँ मन्द आवाजमा होइन शान्तसँग के गर्नुभयो त एलियासँग कुरा गर्नुभएको छ। यसले चाहिँ के कुरा देखाउँदछ भने परमेश्वर जहिले मानिसहरूको बिचमा आउँदा जहिले पनि शक्तिशाली र चमत्कारी घटनाहरूद्वारा त्यस्तो कार्यहरूद्वारा मात्रै परमेश्वर मानिसहरूको बिचमा आउनुहुन्न, तर शान्तसँग पनि परमेश्वर हामीसँग काम गर्नुहुन्छ। तर जब 19 अध्यायमा आउँदै गर्दाखेरि अब त्यत्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ के गर्नुभयो त एलियाले बिर्सिनु भयो। तर त्यो समस्या नै ठुलो लाग्यो क्या। हाम्रो जीवनमा पनि कोही बेला हामी चर्च आइरहेका हुन्छौँ, प्रार्थना गरिरहेका हुन्छौँ, बाइबलको सन्देश प्रचार गरिरहेका हुन्छौँ, तर हामीमाथि आएको विभिन्न सङ्कष्टहरू, विभिन्न दुःखहरू, विभिन्न कष्टहरू नै हामी लागि पहाड बन्छ क्या। तर एलियाले चाहिँ के गर्नुभयो, आफैलाई मात्रै हेर्नुभयो। त्यहाँनिर हेर्दाखेरि उहाँले के भन्नुहुन्छ भने सबैजना मरिसक्यो, अब म मात्रै बाँकी छु इजरायलमा भन्दाखेरि परमेश्वरले के भन्नुभयो भने बालको सामुने घुँडा नटेकेका अझै पनि त्यहाँनिर धेरै मानिसहरू छन्, 7000 मानिसहरू छन्। अब सङ्कष्टको सामना गर्दा हामीले आफैलाई हेर्नु होइन रहेछ, तर हामीले परमेश्वरलाई हेर्नुपर्ने रहेछ, हामीले परमेश्वरलाई नै खोज्नुपर्ने रहेछ। जस्तै तर एलियाले चाहिँ बिर्सिनु भयो, हामीले पनि बिर्सन सक्छौँ।
म एउटा कुरा यसमा जोड्न चाहेँ है। एलियाको कुरा गर्दै गर्दा एक दुईवटा कुरा म स्पष्ट पार्न चाहन्छु। माउन्ट कार्मेलमा एलियाले परमेश्वरको ठुलो शक्तिलाई प्रदर्शन गर्नुभएको थियो होइन, र सबैको सामु उहाँले प्रस्तुत गर्नुभयो कि उहाँ नै एकमात्र परमप्रभु परमेश्वर हुनुहुन्छ होइन, जसले चाहिँ के गर्नुभयो, उसले खडा गरेको वेदीमा होइन भएको जुन त्यो बलि थियो त्यसलाई परमेश्वरले आगो पठाएर ग्रहण गर्नुभयो होइन। र त्यसपछि हामीले के देख्छौँ भने 450 वटा बालको जुन पुजारी थिए उनीहरूलाई उहाँले मार्नुहुन्छ होइन। तर त्यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने एलियाले वा इजरायलले कहिले पनि उनीहरूले निर्दोष व्यक्तिलाई कहिले पनि मारेको थिएन। ती बालको जुन भ्रष्ट पुजारीहरू थिए, परमेश्वरका जनहरूलाई उनीहरूले बलि दिएका थिए, मारेका थिए र यस्तो आतङ्क तिनीहरूले मचाएका थिए। त्यसले गर्दा चाहिँ एलियाले त्यहाँ चाहिँ परमेश्वरको न्याय चाहिँ त्यहाँ खनाउनु भएको छ होइन। किनभने उनीहरूलाई छोडेको भए उनीहरूले त्यही नै गर्थे, फेरि उनीहरूले फेरि गएर त्यही काम गर्ने थिए होइन। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ एलिया जुन अब सङ्कष्टमा पर्नुहुन्छ त्यसको चाहिँ एउटा चाहिँ कुरा मैले बुझेँ होइन। एलियाले चाहिँ के देख्नुभयो भने ती भ्रष्ट पुजारीहरूलाई पनि उहाँले जित्न सक्नुभयो होइन, अनि आहाबलाई पनि उहाँले जित्नुभयो वास्तवमा होइन। आहाब पनि परमेश्वरको त्यो चमत्कार देखेर होइन, त्यो गरेर उहाँ पनि डराएका थिए होइन। त एलियालाई जब त्यो सबै आफ्नो काबुमा आएको देख्नु हुँदाखेरि एक्कासी जब येशबेलले चाहिँ होइन, यसलाई त म भोलि मार्छु भन्दाखेरि चाहिँ अब चाहिँ उहाँको मनमा चाहिँ एक किसिमको के भन्नु त्यो त्रास र डर उत्पन्न भयो क्या। मैले त सबै जित्दै गइरहेको थिएँ, एक्कासी कसरी यो फेरि उल्टेर आयो मेरो माथि के कुरा बुझ्नु होइन। अनि यसले हामीले यो पनि बुझ्नुपर्छ कि हामीले शत्रुलाई कहिले पनि कमजोर ठान्नु हुँदैन हो। अनि परमेश्वरलाई चाहिँ मेन राखेर अगाडि राखेर चाहिँ हामी सबै नसकाएसम्म हामी त्यहाँ उठ्नुहुन्न कि, सबै कुरा नजितिकन हामी त्यहाँ उठ्नुहुन्न होइन। र त्यही हो पोइन्ट चाहिँ, उहाँले चाहिँ सबै सोच्नु भएको थियो, यो पनि भयो यो पनि भयो होइन, अब सबै गरिदिनु भएको छैन, तर उहाँले सोचेकै थिएन कि एक्कासी उसले उल्टेर आएर चाहिँ भनेपछि उसलाई त असरै परेन नि त होइन। त त्यो चाहिँ एउटा मान्छेलाई पनि एउटा डर हुन्छ नि, मैले यत्रो गर्दै मान्छेलाई असर परेको छैन, उसको वाइफलाई त असरै परेन त होइन। अनि तर एलियाले के बुझ्नु भएन भने यदि परमेश्वरले उहाँलाई यत्रो शक्ति दिनुभयो भने अगाडि पनि त दिनुहुनेछ भन्ने चाहिँ त्यो एक किसिमले त्यतिखेर डर आउँदाखेरि होइन, अनि उहाँ चुक्नु भयो।
उहाँले यो पनि सोच्नु भएको थियो होला कि अब कार्मेल डाँडामा त्यति ठुलो उहाँले होइन काम गर्नु हुँदाखेरि चाहिँ इजबेलहरू चाहिँ हच्केला होइन, अब चाहिँ उनीहरू अलिक मत्थर होला भन्ने खालको उहाँले सोच्नु भएको थियो होला। बाइबलमा त्यो भनेको छैन, तर त्यस्तो
तर एउटा मानव स्वाभाविक कुरा हो क्या त्यो। मैले जित्दै गएको छु नि त, अब उपरान्त मैले जितिहाल्छु भन्ने एउटा मानव स्वभाव त हुन्छ नि होइन। त्यतिखेर एक्कासी त्यो भन्दा पनि अझै शक्तिशाली मान्छे ओर्लिएर आयो भने चाहिँ हामीलाई कस्तो फिलिङ हुन्छ, ला के भयो भन्ने हुन्छ नि, एक्कासी डगमगाउँछ नि हाम्रो खुट्टै के त्यो, त्यस्तो चाहिँ भएको अनुभव भएको छ उहाँलाई। र हामीले पनि यसबाट यो सिक्नुपर्छ कि हामीले परमेश्वरको त्यो तरिकाले काम गर्दाखेरि चाहिँ हामीले तबसम्म छोड्नुहुन्न जबसम्म पूर्ण हामीले भिक्ट्री या पूर्ण हामीले जित हासिल गर्दैनौँ होइन। किनभने एनी टाइम एनी मोमेन्ट होइन, कतिखेर शैतानले उल्टेर आउँछ भन्ने कुरा हामीलाई थाहा छैन। हुन्छ, यति नै म जोड्न चाहेँ।
यहाँनिर त्यो जुन यो हाम्रो शीर्षक छ नि व्यावहारिक प्रार्थना भनेर, यो जब यो एलियाको केसमा हामीले यसरी हेर्दाखेरि चाहिँ अब हामी किनभने अहिले पनि जस्तो हामी चाहिँ होइन मुखले चाहिँ बोलिरहेको हुन्छ होइन, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, हामीलाई समस्या पर्दाखेरि छुट्याउने परमेश्वर हुनुहुन्छ भनेर हामी बोल्दाखेरि कति शक्तिशाली रूपमा चाहिँ हामी थ्योरिटिकली चाहिँ बोलिरहेको हुन्छौँ। तर यहाँनिर चाहिँ विशेष यो एलियाको केसमा चाहिँ यहाँनिर व्यावहारिक होइन रूपमा चाहिँ जुन उहाँ चाहिँ उत्रिनु पर्ने जरुरी थियो। जस्तो उहाँले भर्खर त्यो अगाडि जुन कर्मेल डाँडामा त्यो एकदमै भिजेको दाउरामा आगो बालिदिनु भएको थियो, परमेश्वर त्यति धेरै शक्तिशाली होइन, अनि बालका कति पुजारीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ मारिएको त्यो सबै कुराहरू देख्नु भएको थियो। र पनि जब आफ्नो केसमा आइपर्दाखेरि चाहिँ उहाँ व्यावहारिक रूपमा चाहिँ उहाँले लिनु भएन, उहाँ चाहिँ डराउनु भयो। अनि यतिसम्म कि डराउनु भयो कि बरु म मर्न पाए हुन्थ्यो भन्नेसम्म खोज्नु भयो। भनेपछि यस्तो केसमा चाहिँ हामीलाई व्यावहारिक प्रार्थना गर्न चाहिँ धेरै जरुरी रहेछ। हामी केवल मुखले मात्र होइन तर व्यवहारमै हामीले चाहिँ होइन त्यसलाई स्वीकार गरेर चाहिँ हामीले प्रार्थना गर्न जरुरी रहेछ।
किनभने हो ती मानवलाई हुन्छ कि यति गर्दा पनि भएन, अझै पनि उभिरहेको छ होइन, अब मैले के गर्नु त होइन, यस्तो भयो क्या उहाँलाई मनमा, यति मैले गर्ने कोसिस गरेँ होइन, यत्रो ठुल्ठुलो कार्य गरेँ र पनि यो इसाबेल त टस्से मस हुँदैन होइन, झन् ओर्लेर आइरहेको छ, ओहो त्यसो भए त म जान्छु, म त यहाँ बस्दिनँ भनेर होइन एक किसिमले अब के त जित्न छ मलाई होइन, अब त के गर्नु लर्ड, भएन नि त भनेर चाहिँ एउटा के आफू निराश भएर जानुभयो क्या त्यहाँबाट।
तर यस्तो केसमा चाहिँ हामी जब दुर्बल हुन्छौँ, कमजोर हुन्छौँ, त्यही समयमा चाहिँ अझै हामीले यो व्यावहारिक प्रार्थना चाहिँ गर्न चाहिँ धेरै जरुरी रहेछ। तर पनि यो सन्डेको लेसनबाट चाहिँ हामी दर्शकवृन्द राम्रो शिक्षा लिन सक्छौँ कि कतिपय समयमा होइन हामी परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरसँग एकदमै नजिक भएको अनुभव गर्ने हामीहरूमध्ये पनि कतिजना चाहिँ यसरी समस्या आइपर्दा हामी चाहिँ एकदमै डराउँछौँ होइन, समस्या आइपर्दा हामी निराश हुन्छौँ। तर चाहिँ हामी निराश हुनु पर्दैन, किनभने जसरी जुन यो एलिया अगमवक्ता जो चाहिँ होइन परमेश्वरको एकदमै नजिकको अगमवक्ता हुनुहुन्थ्यो, उहाँमा यसरी समस्या आउँदा उहाँ निराश हुनुभयो तापनि परमेश्वरले छोड्नु भएन। यसै कारण यसरी नै चाहिँ हाम्रो केसमा पनि चाहिँ परमेश्वर सदैव हाम्रो साथमा रहनुहुन्छ। यदि हामी कुनै समयमा हामी पनि यस्तै खालको सिचुएसन अवस्थामा चाहिँ हामी पुग्यौँ भने चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुने रहेछ, उहाँ चाहिँ हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीलाई यो आइतबारको पाठले त्यो सान्त्वना अथवा त्यो हामीलाई चाहिँ यो शिक्षा चाहिँ दिन्छ है। अब यस्तै गर्दाखेरि अब हामीले प्रार्थना त गरिरहेको हुन्छौँ, फेरि कतिपय समयमा भर्खर हामी भन्दैछौँ कि प्रार्थनामा शक्ति छ, प्रार्थनाले हामीलाई होइन हरेक कुराहरूबाट चाहिँ बाहिर निस्किनमा सहायता गर्छ, प्रार्थना हामीलाई चाहिँ नभई नहुने कुरा हो भन्ने हामीलाई थाहा छ र पनि हामीले प्रार्थना पनि गरिरहेको हुन्छौँ भने कतिपय समयमा चाहिँ फेरि प्रार्थना गर्दा गर्दै पनि त्यो चाहिँ प्रार्थनाको उत्तरै नपाइएको अवस्था पनि हुन्छ। प्रार्थना त निरन्तर गर्छौँ हामी, एकदमै लागि परेर प्रार्थना गरिरहेको हुन्छौँ होइन, एकदमै बिहान बेलुकै एकदमै निरन्तर रूपमा चाहिँ परमेश्वरसँग प्रार्थना गर्दा गर्दै पनि जवाफ नपाएको महसुस गर्दाखेरि चाहिँ हामीले अब के गर्नुपर्ने रहेछ त, यसको विषयमा चाहिँ हामी सरमार्सबाट नै हामी सुन्नेछौँ।
होइन, हामी यसलाई हेर्न सक्छौँ होइन, हामी यो सोमबारको पाठमा पनि छ यो कुराहरू होइन।
हामीले चाहिँ येशूलाई चाहिँ हेर्नु पर्यो र उहाँले वास्तवमा के भन्नुभएको छ। धेरैचोटि विश्वासीहरूले के गर्नुहुन्छ भने उहाँहरूले यति मात्रै सुनेको हुन्छ कि प्रार्थना गर्नुपर्छ है, प्रार्थना गर्नुपर्छ, यति मात्रै सुनिरहेको हुन्छ क्या मान्छेले। वास्तवमा चर्चले त्यही भनेको हुन्छ होइन, विश्वासीहरूले कता कता सङ्गतिमा जाँदा त्यही भनिरहेको हुन्छ होइन। त एउटा विश्वासीले चाहिँ प्रार्थना प्रार्थना मात्रै सुनिरहेको हुन्छ क्या, तर त्यो प्रार्थनाको चाहिँ कतिवटा कन्डिसनहरू हुन्छ, त्यहाँ शर्तहरू हुन्छ होइन, त्यहाँ परमेश्वरले के बोल्नुभएको छ, प्रार्थनाको धेरै कुराहरू छ नि त। ती कुरामा चाहिँ प्राय इसाईहरू जाँदैनन् होइन, र त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने छ होइन। मत्ती 7:7 जुन यहाँ पद दिएको छ होइन, यहाँ के भनिएको छ, परमेश्वरले येशूले के भन्नुभयो होइन, माग होइन, माग त तिमीलाई दिइनेछ होइन, खोज भन्नुभएको छ।
माग त दिनेछ। हो हो
त्यसपछि चाहिँ ढोका ढकढक्याउ भन्ने छ होइन, त्यो हामीले पढेका छौँ होइन।
हो।
त्यसपछि उहाँले त्यो कुरा बताउनु भएन भने चाहिँ पहिलो कुरा चाहिँ माग्ने, ढोका ढक्न खोज्ने भने चाहिँ पूर्ण र हृदयले चाहिँ हामी त्यहाँ लागि परेको छौँ। पहिलो कुरा चाहिँ त्यो येशूले भन्नु भएन। दोस्रो कुरा चाहिँ महत्त्वपूर्ण 1 यूहन्ना 5:14 है, तपाईँहरूले पनि लेख्नु होला, 1 यूहन्ना 5:14 त्यहाँ के भनेको छ कि, के भनेको छ 1 यूहन्ना 5:14 होइन, यदि हामीले कुनै पनि कुरा माग्छौँ त्यो चाहिँ उहाँको इच्छा बमोजिम हुनुपर्छ। हामीले मागेको कुरा उहाँको इच्छा बमोजिम हुनुपर्छ, अनि उहाँले सुन्नुहुन्छ भनेर चाहिँ 1 यूहन्ना 5:14 भनेको छ हो। यसरी चाहिँ हामीले बाइबलमा केलाउनु पर्छ प्रार्थनाको लागि हो। हामीले आफू खुसी गरेर हुँदैन हो, कतिले कुरा बुझ्नुहुन्न, ठिक छ। अनि त्यसै गरी हामी चाहिँ कुन कुरा जुन परमेश्वरको इच्छा अनुसार छ होइन, एउटा उदाहरण पनि छ नि त, हन्नाको प्रार्थना भन्छ होइन, भजनै छ हन्नाको प्रार्थना। अनि यही प्रार्थनाको विषयमा चाहिँ परमेश्वरको इच्छा खोज्ने होइन, तपाईँ र मेरो उद्देश्य के रहेको छ त्यो प्रार्थना माग्ने होइन, त्यो महत्त्वपूर्ण छ
हो। आफ्नै स्वार्थको लागि मात्र हो कि आफ्नैको भलाइ, आफ्नै आफ्नै राम्रोको लागि हो कि?
कि परमेश्वरको महिमा त्यसमा रहेको छ भन्ने कुरा आउँछ होइन।
हो हो हो।
र कहिलेकाहीँ चाहिँ तपाईँले आफ्नो परिवारको लागि माग्दाखेरि पनि त्यसबाट परमेश्वरको महिमा हुने कुरा चाहिँ हामीले माग्नु पर्ने आवश्यक हुन्छ होइन।
चाहिँ तरिकाले हो।
त्यसको साथसाथमा चाहिँ हामीले यो पनि हेर्नुपर्छ कि के म कुनै पापमा छु अहिले, मैले प्रार्थना त गरिरहेको छु होइन, तर के म कुनै पापमा छु अहिले, त्यो पनि त निहाल्नु पर्यो नि होइन।
हो
यहाँ कति कुरा जोडेको छ क्या प्रार्थनासँग होइन।
हो।
अनि त्यो कुरालाई चाहिँ तपाईँले घरमा पढ्न सक्नुहुन्छ होइन, भजन सङ्ग्रह
सरले भन्ने गर्नुहुन्थ्यो नि त्यो सधैँ कि परमेश्वरसँगको लेखाजोखा जुन छ हाम्रो, त्यसमा चाहिँ सधैँ हामी सही हुनुपर्छ भन्ने कुरा होइन।
हो, सही हुनुपर्छ।
हो।
परमेश्वरसँगको हाम्रो लेखाजोखा, परमेश्वरसँगको हाम्रो सम्बन्ध होइन, त्यो सही हुनु पर्यो क्या हाम्रो होइन।
त्यो चाहिँ एकदमै ठिक हो।
अनि त्यसैले तपाईँले घरमा पढ्न सक्नुहुन्छ, भजन सङ्ग्रह 66:18 पढ्नु होला, 1 पत्रुस 3:12 पढ्नु होला, अनि त्यसै गरी हितोपदेश 15:29 पढ्नु होला होइन। कुनै पाप त लुकेको छैन, त्यसलाई निकाल्नु पर्यो। त्यसपछि परमेश्वरमा तपाईँ हुनुहोस्, उहाँको वचनमा तपाईँ हुनुहोस् होइन, अनि प्रार्थना गर्नुहोस् होइन। यूहन्ना 15:7 त्यही भनेको छ नि त होइन। हो, यति नै म भन्न चाहेँ होइन आजको यसमा चाहिँ भने चाहिँ हाम्रो यी कर्तव्यहरू रहेको छ। जब हामीले यी कर्तव्यहरू हामीले पनि गर्छौँ होइन, अवश्य पनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ हो। तर हामीले हावामा त प्रार्थना गर्ने होइन नि त होइन, सबै कुरा त हेर्नु पऱ्यो नि होइन। किन परमेश्वर त हाम्रो त उहाँले सबै कुरा देखाएर आत्मिकी र शारीरिक दुवै चङ्गाई उहाँले दिन चाहनुहुन्छ हो। हुन्छ, म यही नै भन्न चाहेँ।
हो। र साथसाथै अब भर्खरै सरले पनि भनिदिनु भयो होइन, कति कति कुराहरू किन चाहिँ हाम्रो प्रार्थनाको जवाफ आउँदैन भन्ने कुरामा। अर्को भनेको चाहिँ विश्वास पनि होइन, हामीले जुन प्रार्थना गर्छौँ त्यो प्रार्थना गरेको कुरा चाहिँ एकदमै विश्वास साथ गर्नुपर्ने रहेछ। कतिपय समयमा अब हामी प्रार्थना गरि नै रहेको हुन्छौँ, तर मनमा चाहिँ अब प्रार्थना गरेर पनि त्यो जुन प्रार्थना गरेको कुरालाई चाहिँ मनमा सोचेर बस्छौँ भने चाहिँ त्यो त हामीले परमेश्वरमाथि शङ्का गरे जस्तै भयो, हुन्छ कि हुँदैन भनेर। हामी यतिसम्म विश्वास हुनु पर्यो कि त्यो सबै कुराहरू चाहिँ परमेश्वरलाई सुम्पेर होइन, आफ्नो हरेक समस्या जुनै कुरा चाहिँ सबै सुम्पेर चाहिँ ढुक्क भएर अब जे छ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ मेरो भलाइको लागि नै गर्नुहुन्छ भनेर त्यति धेरै विश्वास चाहिँ हुनु पर्यो। त्यो विश्वासको साथमा चाहिँ प्रार्थना पनि हामीले गर्नुपर्ने रहेछ।
तर यो कुरा भन्दै गर्दा यो सही हो तपाईँले भन्नुभएको होइन, तर यो चाहिँ एउटा दृष्टिकोणबाट मैले भन्छु है, सबै मान्छेलाई लागू नहोला। कुन मान्छेलाई लागू नहोला भने जसलाई राम्रोसँग थाहा छैन क्या, उसलाई कति कुरा पढ्न बाँकी छ, उसले विश्वासै बुझेको छैन, कोही मान्छे त्यस्तो पनि त हुनसक्छ।
हो हो
तर त्यो अवस्थामा उसलाई कुनै समस्या छ हो, समस्या छ हो, तर उसको लिडर, उसँग भएको अर्को इसाई, उसले उसको लागि प्रार्थना गर्छ, उसलाई बताउँछ होइन कि जस्तो मोसाले कसको लागि प्रार्थना गर्नुभएको थियो? इजरायलीहरूको लागि होइन। के सबै इजरायलीले मिलेर प्रार्थना गरेको थिए त?
हो
कतिजना त्यो के भन्छ दासत्वमा परेको त सबैले त पाए नि त, मतलब कि मोसाले प्रार्थना गरेको र बाट चाहिँ सबैले सहयोग पाए के भन्न खोजेको मैले क्या। हो, कतिखेर त्यस्तो पनि हुन्छ जीवनमा होइन। किनभने मैले किन जोडेँ भने अब यहाँ हामीलाई सुन्दै गरेको कति विश्वासी यस्तो पनि हुनसक्छ कि म त भर्खरै आएको छु, मलाई कति कुरा थाहा छैन, ला मेरो प्रार्थना त परमेश्वरले सुन्नको लागि त कति कुरा मैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ उसलाई टेन्सन हुन सुरु भइहाल्छ क्या। तर त्यस्तो वास्तविकता होइन होइन। आफूले जति बुझेको छ, जुन अवस्थामा छ, त्यही नै उसले आफूलाई समर्पण गर्नुपर्छ कि परमेश्वर मलाई यति मात्र थाहा छ, मलाई यति मात्र थाहा छ कि येशू हुनुहुँदो रहेछ, उहाँले हेल्प गर्नुहुन्छ, ल मलाई प्लिज हेल्प गरिदिनुहोस् न, मलाई चिन्ता पनि चिन्दैन को हुनुहुन्छ, मलाई हेल्प गरिदिनुहोस् न, म यो सत्यमा आउन चाहन्छु भन्नु त गडले हेल्प गरिदिनुहुन्छ। हो, यो चाहिँ म सबैलाई दिन चाहेँ कि ताकि मान्छे प्रोत्साहित होस्।
र साथै अब प्रार्थना त विश्वास गरेर माग्नुपर्छ भन्यो होइन, तर पनि अब फेरि आफूले अघि सरले भन्नुभएको जस्तै प्रार्थना गर्दाखेरि त्यसको होइन आफ्नो मनको स्थिति कस्तो छ, हामीले कुन उद्देश्य साथ प्रार्थना गरिरहेछौँ, त्यसलाई पनि चाहिँ त्यसले पनि धेरै निर्भर हुन्छ होइन हाम्रो प्रार्थनाको सुनवाई हुने नहुने। यसकारण चाहिँ जे होस् दर्शकवृन्द, हामी यति कुरामा चाहिँ होइन हाम्रो जब हाम्रो प्रार्थनाको सुनवाई भइरहेको हुँदैन अथवा जवाफ आइरहेको हुँदैन, यो तिनवटा कुरा, धेरै कुराहरू हामीले छलफल गरिसक्यौँ, तर तिनवटा कुरा चाहिँ हामीले एकदमै त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। पहिलो भनेको यदि हाम्रो प्रार्थनाको जवाफ आइरहेको छैन, हामीले प्रार्थना गरिरहेको छौँ, सुनवाई भइरहेको छैन भने चाहिँ सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यो होइन मनन गर्नुपर्ने कुरा चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध ठिक छ कि छैन, अथवा हाम्रो परमेश्वरसँगको लेखाजोखामा हामी सही छौँ कि छैनौँ भन्ने कुरा, यो प्रश्न होइन आफूलाई नै गर्नुपर्छ। अब आफूलाई थाहा हुन्छ आफू परमेश्वरसँगको सम्बन्धमा कति मजबुत छ छैन भनेर, अनि कहाँनिर चाहिँ हामी चुकिरहेको छ आफूलाई थाहा हुन्छ होइन। अनि यो कुरा चाहिँ हामीले त्यो सबैभन्दा अगाडि जब जीवनमा समस्या आउँछ यो कुरा चाहिँ हामीले सोच्नै पर्छ। र दोस्रो भनेको अर्को भनेको चाहिँ हामीले चाहिँ परमेश्वरसँगको यदि कुनै समयमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हामी परमेश्वरसँग हुँदाहुँदै पनि अझै कति हामीलाई परमेश्वरले निखार्नु छ, हाम्रो जीवनलाई चाहिँ झन् अझै परमेश्वरले कुनै उद्देश्यको लागि प्रयोग गर्दै हुनुहुन्छ भने हामीलाई निखार्नको लागि एकदमै हामीलाई अझै बलियो बनाउनको लागि चाहिँ यो हाम्रो जीवनमा चाहिँ समस्या आएको हुनसक्छ। र प्रार्थना गर्दा चाहिँ खेरि चाहिँ हामी बलियो जबसम्म हुँदैनौँ तबसम्म चाहिँ हामी त्यो समस्याबाट ननिस्केको हुनसक्छ भने। अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ परमेश्वरको महिमाको लागि पनि हाम्रो जीवनमा चाहिँ समस्या आइरहेको हुन्छ, अनि तर हामीले प्रार्थना गर्दा पनि चाहिँ त्यहाँनिर सुनवाई भइरहेको हुँदैन भन्ने कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्छ होइन। यहाँनिर चाहिँ अब जुन लर्ड्स प्रेयर भनेर हामी भन्छौँ, जुन चाहिँ मत्ती 6:5-15 अथवा लुका 12:2-4 पनि थोरै यसको विषयमा दिएको छ। यसको विषयमा अब येशूले हामीलाई कस्तो तरिकाले चाहिँ व्यावहारिक रूपमा प्रार्थना गर्नुभयो भन्ने विषयमा चाहिँ हामी सञ्जीव सरबाट नै सुन्छौँ।
हुन्छ, हामीले सोमबारको पाठमा प्रार्थनाको विषयमा होइन एल्डर मार्स सिस्टर अनुले धेरै कुरा बताउनु भयो होइन। अब मङ्गलबारको पाठमा हामी आउँदै गर्दा येशूले हामीलाई कसरी प्रार्थना गर्न सिकाउनु भयो होइन। अब येशूको समयमा प्रार्थनाको एउटा ट्रेन्ड थियो, त्यो प्रार्थना चाहिँ यस्तो थियो होइन। अब तिनीहरूले चाहिँ एकदमै लामो लामो प्रार्थना गर्न खुबै मन पराउँथ्यो होइन। अनि उहाँले प्रार्थनाको विषयमा यसरी भन्नुभयो कि प्रार्थना गर्दा तिमीहरू ढोँगीहरू जस्तो नहो, जो चाहिँ सभाघरहरू र सडकहरूमा खडा भएर प्रार्थना गर्न मन पराउँछन्, त्यो पनि मानिसले देखुन् भनेर खडा भएर प्रार्थना गर्न मन पराउँछन्। साँच्चै म तिनीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन् भनेर उहाँले भन्नुभयो होइन। प्रार्थना गर्दा तिमीहरू अन्य जातिहरू जस्तो व्यर्थैमा नबरबराओ, धेरै शब्दमा बोल्दा तिनीहरूको सुन्नै हुन्छ भने तिनीहरू विश्वास गर्छन् भनेर उहाँले होइन आफ्नो चेलाहरूलाई चाहिँ के गर्नुभयो त शिक्षा दिनुभयो। किनभने तिनीहरू चाहिँ एकदमै प्रार्थना गर्दाखेरि चाहिँ अरूलाई अरूको नजरमा चाहिँ म चाहिँ एकदमै धर्मी छु होइन, एकदमै म पवित्र छु, म चाहिँ जान्ने छु भनेर तिनीहरू यति त्यो रङ्गमञ्चमा नाटक देखाउँछ नि, होइन, एकदमै मिलाएर डायलग बोल्ने होइन, टक्क कण्ठ गरेको त्यो स्क्रिप्चरहरू तिनीहरू बोल्दा चाहिँ एकदमै हामी चाहिँ फरक हौँ भन्ने उद्देश्यले तिनीहरूले प्रार्थना गर्थे।
एकदमै कण्ठ गरेर त्यो स्क्रिप्ट होइन,
प्रार्थना गर्दा त साँच्चै तिनीहरूले प्रार्थना गर्दा चाहिँ तिनीहरूले चाहिँ परमेश्वरलाई त्यहीँ तल भुइँमै झारिहाल्ला जस्तो गरेर तिनीहरूले के गर्थे त प्रार्थना गर्थ्यो। तर अब
यानि कि उनीहरू चाहिँ एकदमै त्यो समयमा चाहिँ प्रार्थना गर्दाखेरि हामीले जुन प्रार्थना त किनभने हामीले जब गर्छौँ त्यो चाहिँ हामीले कुरा गरेको जस्तो हो, कुराकानी त सधैँ एउटै तवरको हुन्छ भन्ने छैन। हामीले होइन कुरा गर्दाखेरि त कति फरक फरक तरिकाले हामी एउटै कुरालाई पनि कतिचोटि त्यही कुरालाई हामी नै कुरा गर्छौँ भने पनि फरक फरक तरिकाले हुन्छ, तर उनीहरू चाहिँ कण्ठ गरेर चाहिँ
छैन।
हो, एउटै फर्मेटमा तिनीहरूले प्रार्थना गर्थे होइन।
प्रार्थना गर्थे होइन।
अब चेलाहरूसँग हिँड्दै जाने क्रममा येशू ख्रीष्टले चाहिँ व्यक्तिगत रूपमा प्रार्थना गरेको के गर्नुभयो त उहाँले देख्नुभयो। अब जब येशूले प्रार्थना गर्दै गर्दा उनीहरूको कानमा त बच्चैदेखि सुनिरहेको प्रार्थनाको फर्मेट भन्दा त फरक सुने तिनीहरूले त। त्यही काम तर फरक तरिकाले गर्दाखेरि चाहिँ चेलाहरूमा चाहिँ के भन्दा एउटा उत्सुकता पैदा भयो, उनीहरू छक्क पनि परे।
उनीहरू छक्क पनि परे होला नै।
बल्ल के भयो त, अब हामीले दैनिक रूपमा गरिरहेको कुनै कामहरू कसैले गरिरहेको छ भने हामी त्यसलाई वास्ता गर्दैनौँ क्या, तर त्यही काम फरक तरिकाले गऱ्यो भने हाम्रो ध्यान त्यसले खिच्छ नि, होइन?
हो।
अरे त्यही कुरा कस्तो मजाले गरे यार यिनीहरूले, मैले सिक्नु पऱ्यो भनेर हाम्रो ध्यान खिच्छ। त्यसरी नै चेलाहरूको ध्यान पनि खिच्यो र सबैभन्दा पहिला उहाँले भन्नुभयो मत्ती 6:9 तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, होइन, तिमीहरूले चाहिँ यो किसिमले प्रार्थना गर भनेर उहाँले सिकाउनु भयो। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, होइन? सुरुमा नै उहाँले हे मेरो पिता भन्नु भएन, हे हाम्रो पिता।
हाम्रो पिता।
हाम्रो भन्ने बित्तिकै के हुन्छ, हामी सबैको पिता स्वर्गमा हुनुहुन्छ, उहाँसँग व्यक्तिगत सम्बन्ध हुनुपर्छ भन्ने कुरालाई उहाँले के गर्नुभयो, सबैभन्दा पहिला नजिक ल्याउनु भयो। अनि उहाँको नाउँ चाहिँ पवित्र होस्, होइन? उहाँको नाउँलाई चाहिँ हामीले उच्च आदर गर्नुपर्ने, होइन, अति नै पवित्र ठान्नुपर्ने। उहाँको नाउँ लिनु भनेको सानो कुरा होइन नि, इसाई भनेको सानो कुरा होइन नि, होइन? इसाई के अरे जय मसीह हामीले भनेर भन्छौँ, अथवा हामीले चाहिँ आफूलाई चाहिँ परमेश्वरको छोराहरू भनेर के अरे हामी कहलाइन्छौँ, तर येशू ख्रीष्टको नाम लिनु भनेको सानो कुरा होइन भन्ने कुराको होइन महत्त्वलाई पनि हामी सबैले बुझ्नुपर्छ। त्यो महत्त्वलाई चाहिँ उहाँले बुझाउँदै हुनुहुन्छ भनेको येशूको नाउँ अथवा परमेश्वरको नाउँ चाहिँ पवित्र गरियोस् भनेको उहाँको नाउँ बोकेको धारण गरेको हामी जाति हौँ। उहाँको नाउँलाई हामीले चाहिँ निन्दित गर्नु हुँदैन, कलङ्कित बनाउनु हुँदैन भन्ने कुराको होइन हेक्का पनि प्रत्येक परमेश्वरको छोराछोरीले चाहिँ बुझोस् भनेर उहाँले चाहिँ के गर्नुभएको थियो, त्यो सिकाइराख्नु भएको थियो। अनि
उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ होइन, तर पनि यहाँनिर भन्छ कि अब उहाँको नाम पवित्र गरियोस् रे है। कस्तो सुन्दाखेरि पनि पवित्र परमेश्वरलाई फेरि पवित्र गरियोस् भन्छ होइन।
होइन, हो त, त्यो पवित्र उहाँको नाउँ नै पवित्र होइन, परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु भनेर उहाँले भन्नुहुन्छ होइन।
हो। हो।
अब त्यस्तो पवित्र परमेश्वरको नाम धारण गरेर हामी हिँड्नुपर्ने कति ठुलो जिम्मेवारी छ नि। यो कुरालाई मात्रै हामीले गहन तरिकाले सोच्ने भने हामी कति कुरामा सतर्कता हुन्छ होला। हामीले मेरो नाम निन्दित हुनु भनेको परमेश्वरको नाम निन्दित हुनु हो भनेर हामी कति एकदमै के अरे त्यो कुरालाई चाहिँ हामीले चाहिँ अति नै आदरको साथ अनि हामी चाहिँ जहाँ जाँदा पनि हामी होसियार भएर हामीले जीवन जिउँथ्यौँ होला होइन। त्यो भएको कारणले गर्दा प्रार्थना गर्दाखेरि चाहिँ उहाँको नाउँलाई चाहिँ हामीले पवित्र राख्नुपर्ने भन्ने कुरालाई नै हामीले उहाँले चाहिँ के गर्नुभयो, सिकाउनु भयो।
यानि कि उहाँको नाम पवित्र गरियोस् मतलब उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हामी भएर चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँको महिमा होस्।
हुनुहुन्छ हाम्रो
अनि होइन।
चरित्रद्वारा चाहिँ होइन, हाम्रो चरित्रद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो सुकर्मद्वारा चाहिँ होइन, साँच्चै यिनीहरूले मानेको परमेश्वर साँच्चै पवित्र हुनुहुँदो रहेछ होइन, अनि निस्वार्थ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो जीवनबाट चाहिँ त्यो प्रदर्शन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ।
हो।
त्यसै गरी अब यहाँनिर के भनेको छ भने यहाँ पुरै फर्मेटै दिएको छ मङ्गलबारको पाठमा तलसम्म होइन।
हो।
अब मैले यहाँ बाइबलबाटै पढिरहेको छु।
ल।
अब 10मा चाहिँ के भनेको छ भने तपाईँको राज्य आओस् होइन, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब तपाईँको राज्य आओस् भनेर भनेको छ होइन। अब परमेश्वरको राज्य कहिले आउने?
हो।
अब हामीले उहाँको राज्यको माग गर्दै गर्दाखेरि उहाँको राज्य कहिले आउने? परमेश्वरको राज्य अहिले पनि आइसकेको छैन होइन। हो, परमेश्वरको राज्य हाम्रो हृदयबाट सुरु हुन्छ, हामीले विश्वास गरेदेखि नै त्यो हुन्छ, तर भौतिक रूपमा त हामीले उहाँको राज्य त देखेको छैनौँ। उहाँको राज्य त आउनेवाला छ, त्यो भविष्यमा आउनेवाला छ भन्ने कुरा बाइबलले हामीलाई निश्चयता दिएको छ। तर उहाँको राज्य आउनुभन्दा पहिला चाहिँ के लेखेको छ भने मत्ती 24:14 राज्यको यो सुसमाचार सारा जातिमा गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि यो संसार यो अन्त हुनेछ होइन भन्ने कुरा त्यहाँ लेखिएको छ।
अन्त्य।
भनेको हामीले उहाँको राज्यको माग गर्दै गर्दाखेरि उहाँको सुसमाचार पनि हामीले बोक्नुपर्ने रहेछ, हामी चाहिँ सन्देशवाहक रहेछौँ भन्ने कुरालाई हामीले के गर्नुपर्ने रहेछ, आफ्नो प्रार्थनामा हामीले समेट्नुपर्ने रहेछ।
हो।
अनि तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, हो होइन?
जुन अघि हामीले होइन छलफल गर्यौँ।
कस्तो ठुलो कुरा हो है।
हो।
उहाँको इच्छा के छ होइन?
हो हो।
उहाँको इच्छा आज कोद्वारा उहाँले त्यो इच्छा प्रकट गरिराख्नु भएको छ, त्यो इच्छा पुरा गर्न चाहनुहुन्छ। त्यो त जसले येशूको नाउँ धारण गरेको छ, जसले आफूलाई इसाई भनेर भन्ने गर्छ, ती व्यक्तिहरूद्वारा उहाँले आफ्नो इच्छा पुरा गर्न खोजिराख्नु भएको छ भने कति ठुलो जिम्मेवारी रहेछ होइन। प्रार्थनामा यो कुरा उहाँले समेट्नुभयो। त्यसपछि
यानि कि यो भन्दै गर्दाखेरि यो तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्दाखेरि पनि हामीले यो तवरले पनि बुझ्न सक्छौँ कि परमेश्वरको इच्छा स्वर्गमा के छ, पहिला त्यो त थाहा हुनु पर्यो नि त।
त्यस्तै यस पृथ्वीमा पुरा हो हो
परमेश्वरको इच्छा स्वर्गमा के थियो भन्दाखेरि सबैजना प्रेम साथ रहोस्, एक साथ रहोस् होइन, एक साथ मिलेर चाहिँ सबैजना चाहिँ युनिटीमा होस्, सबैजना एकतामा होस्, त्यो सबैजना एउटै मन एउटै सोचले चाहिँ परमेश्वरको महिमा गरोस्।
अह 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 जसरी तपाईँ ममा हुनुहुन्छ तिनीहरू त्यसरी नै तिनीहरू पनि हामीमा रहून् भनेर उहाँले भन्नुभयो होइन, हामीमा मिलेर काम गरून् होइन, त्यो एकता रहून् भन्ने चाहिँ परमेश्वरको इच्छा छ होइन। त्यो एकतामा रहेर हामीले काम गर्नुपर्नेछ। अब त्यो सबै कुरा प्रार्थनामा हुनुपर्ने रहेछ। त्यसपछि हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् होइन। अब यो भोजन चाहिँ कस्तो त, डेली खाने ब्रेड मात्रै होइन, हामीले खाने दैनिक शारीरिक भोजन मात्रै होइन, यहाँ चाहिँ आत्मिक भोजनको पनि कुरा हामीले बिर्सनु हुँदैन। किनभने मानिस रोटीले मात्र होइन, तर परमेश्वरबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर बाइबलमा लेखेको छ। हामीले केवल यो प्रार्थनामा यो समेटेका कुराहरू चाहिँ अथवा यो रोटीको कुरा गरेको भनेको चाहिँ यो चाहिँ केवल भौतिक रोटी मात्र होइन, तर आत्मिकी रोटी हो। अनि यहाँ चाहिँ के गरिरहेको छ भनेको आजको दैनिक भोजन हामीले दिनुहोस् भनेको आज बाइबलले के भन्छ भने आजको दुःख आजको निम्ति पर्याप्त छ होइन।
आजको पर्याप्त छ।
हामी आजको निम्ति मात्रै जिउँछौँ क्या, हामी भोलिको निम्ति फिक्री गर्नु हुँदैन र भोलिको फिक्री त्यसले आफै गर्छ भनेर उहाँले भन्नुभयो होइन।
हो।
त्यही भएको कारणले गर्दा आज चाहिँ होइन बिहानदेखि जस्तै आजसम्म हामीले साँझसम्म चाहिँ हामी के गर्नुपर्छ, उहाँमा पूर्ण भरोसा गरेर बाँच्नुपर्छ। फेरि भोलि पनि हामी त्यही कन्टिन्यू त्यही रुलमा हाम्रो जीवन हामीले जिउँदै इसाई जीवन अगाडि बढिरहेको हुन्छ। हामी एकैचोटि 5 वर्षको लागि हामी जिउन सक्दैनौँ होइन, 5 वर्षको लागि हामी खाना खान सक्दैनौँ। हामी उठ होइनौँ जसले 120 दिन चाहिँ एकचोटि पानी खाएपछि 120 दिनसम्म चाहिँ पानी नखाइ पनि उठ बाँच्छ भनेर हामीले पढेका छौँ। हामी उठ होइन, हामी चाहिँ मानिस छौँ। दैनिक रूपमा परमेश्वरसम्म हामी भर परेर जिउनको निम्ति पनि हामीले प्रार्थनामा हामीले त्यसरी माग्नुपर्छ भन्ने कुरालाई उहाँले सिकाउनु भयो।
हो।
अब त्यसै गरी उहाँले के भन्नुभएको छ भने अब सबै पढिराख्दाखेरि होइन, अब यो लामो हुनसक्छ, तर हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ होइन।
हो।
हामीले आफ्नो अपराधहरू चाहिँ क्षमा गर्नुपर्छ होइन। जसरी हाम्रो अपराधभन्दा पनि अपराधीहरूलाई जसले चाहिँ हाम्रो मन दुखाएको छ, जसले चाहिँ होइन गल्ती हाम्रो विरुद्धमा काम गरेका छन् भने पनि तिनीहरूलाई पनि हामीले क्षमा गर्नुपर्ने रहेछ भन्ने कुरा पनि प्रार्थनामा हामीले चाहिँ त्यो कुराहरू समेट्नुपर्ने रहेछ।
हो। हो।
अब 13मा हामीले आएर हेऱ्यौँ भने हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टताबाट छुटाउनुहोस् भनेर यहाँ लेखिएको छ। अब परीक्षामा पर्न नदिनुहोस् भन्नुको मतलब हामीले परीक्षाको सामनै गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। हामीले परीक्षाको सामना गर्दाखेरि हामीले परीक्षामाथि विजय प्राप्त गर्नको निम्ति हामीले प्रार्थना गर्नुपर्छ होइन। येशू ख्रीष्टले चाहिँ सुरुदेखि नै परीक्षामा राख्नुभयो। हाम्रो प्रथम अभिभावकलाई नै उहाँले के गर्नुभयो, परीक्षामा राख्नुभयो। त्यो परीक्षामा चाहिँ कसको पक्षमा उभिन्छ भन्ने कुराको जाँच थियो। त्यसरी नै आज पनि हाम्रो दैनिक जीवनमा हामीले पनि जाँचको सामना गर्नुपर्छ, हामीले पनि प्रलोभनको सामना गर्नुपर्छ, हामीले पनि के अरे जाँचको सामना गर्नुपर्छ, परीक्षाको सामना गर्नुपर्छ।
हो।
तर त्यो सामना गर्नको निम्ति हामी कसको पक्षमा उभिन्छौँ, हामीलाई विजय दिनुहोस्, हामीलाई शक्ति दिनुहोस्, त्योसँग डटेर सामना गर्नको निम्ति तपाईँले हामीलाई शक्ति दिनुहोस् भनेर चाहिँ परमेश्वरसँग हामीले दैनिक रूपमा हामीले के गर्नुपर्छ, माग्नुपर्छ।
हो।
हो, यो किसिमले नै ठ्याक्कै हामीले प्रार्थना त गर्दैनौँ होला, तर यो फर्मेटमा रहेर यो कुरा चाहिँ हाम्रो प्रार्थनामा के गर्नु पर्यो, समावेश भएको हुनु पर्यो।
हो।
अनि त्यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा जुन हामीले बिर्सिनु हुँदैन, येशूले जहिले पनि प्रार्थना गर्दा पितालाई चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन है। हामीले जहिले पनि पितालाई प्रार्थना गर्ने हो र येशूको नाममा गर्ने हो, यो चाहिँ धेरै महत्त्वपूर्ण छ एक्चुअली होइन। किन पितालाई नै हामीले प्रार्थना गर्ने हो, तर येशूको नाममा चाहिँ हामीले गर्ने हो, त्यही नै लेखिएको छ। अब मैले धेरै कुरा अरू जोड्न सक्छु होला, तर होइन, त्यहाँ जे लेखेको छ त्यही नै हामीले विश्वास गर्नुपर्छ होइन। प्रत्येक विश्वासीले पितालाई सम्बोधन, पितालाई प्रार्थना गर्ने, येशूको नाममा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा मात्रै मैले एउटा जोड्न चाहेँ।
र जे होस्, हामीलाई परमेश्वरले चाहिँ यानि कि येशूले हामीलाई व्यावहारिक रूपमा चाहिँ प्रार्थना गर्न पनि सिकाउनु भएको छ। र यो जे होस् दर्शकवृन्द, तपाईँहरूले पनि जे होस् जुन येशूले सिकाउनु भएको जुन प्रार्थना छ त्यहाँबाट चाहिँ तपाईँले धेरै कुराहरू सिक्नुभयो। जुन प्रार्थनामा पनि कति गहिरो होइन, त्यहाँनिर चाहिँ गहिरो मिनिङ रहेछ, अर्थ रहेछ भन्ने कुराहरू पनि यहाँ हाम्रो एल्डर सञ्जीवले चाहिँ बुझाइसक्नु भएको छ। त्यो कुरामा पनि तपाईँहरूले जान्नुभयो भन्ने म विश्वास गर्छु। र अब यति भन्दै गर्दाखेरि अब प्रार्थना नै गर्ने कुराहरू जुन हामीले छलफल गर्दैछौँ, अब यो प्रार्थना गर्दाखेरि पनि यसको चाहिँ यहाँ त्यहाँनिर चाहिँ प्रक्रिया हुने रहेछ फेरि प्रार्थना गर्ने पनि होइन, कुन कसरी प्रार्थना गर्ने त, यो एउटा ढाँचा परमेश्वरले दिनुभयो हाम्रो निम्ति, अथवा येशूले जुन एउटा होइन यो तपाईँहरूले गर भनेर सिकाउनु भयो, र पनि त्यो प्रार्थनामा चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ त भन्ने कुराहरू चाहिँ हामी बुधबारको पाठमा हेर्छौँ है, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ स्तुति, प्रशंसा, दोषको स्वीकार, अनुरोध र धन्यवाद। अब यसैलाई नै चाहिँ हामी होइन छलफल गरौँ न कि अब प्रार्थनाको प्रक्रियामा चाहिँ के के चाहिँ कुराहरू चाहिँ हामीले समेट्नु पर्ने रहेछ भन्ने कुराहरू जुन चाहिँ दानियल 9:4-19 आधारित रहेर दिएको छ। प्रक्रिया कुन कुन पहिला गर्ने होला त अब होइन, यो चारवटा मध्येमा हामीले के के गर्ने हो भन्ने विषयमा।
होइन, बुधबारको पाठमा जाँदा मत्ती 6:5-15 जुन त्यहाँ लेखिएको थियो त्यो अलरेडी हाम्रो एल्डर सञ्जीवले त्यो बताइसक्नु भएको छ भने बुधबारको धेरै कुरा उहाँले समेट्नु भएको छ होइन। तर तपाईँले दानियलको कुरा गर्दाखेरि त्यहाँ एउटा मात्रै कुरा हामीले बुझ्न जरुरी छ कि दानियल आफू धर्मी व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँले जहिले पनि परमेश्वरको सामु राम्रो असल कार्य गर्नुभयो र पनि तपाईँले दानियल 9:4-19 पढ्नुहुन्छ भने उहाँले आफूलाई सारा इजरायलीहरूसँग समावेश गरेर चाहिँ उहाँले के गर्नुभएको छ त, परमेश्वर हामीलाई क्षमा गरिदिनु भएको होस्, मैले पाप गरेँ भन्नुभएको छ उहाँले। हेर्नु त, उहाँले आफूलाई पनि त्यहाँ चाहिँ दोषी ठहराउनु भएको छ, आफ्नो कुटुम्ब आफ्नो पुरा होइन त्यो इजरायलीहरूसँगै उभिनु भयो र आफूलाई धरी दोषी ठहराउनु भएको छ क्या उहाँले। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या प्रार्थनाको, किनभने हामीले आफूलाई शुद्ध र सफा पार्न सक्दैनौँ हो। र त्यसैले चाहिँ हामीले जहिले पनि आफूलाई चाहिँ के माटो र के अरे खरानी भनेर हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ हो। र कहीँ हामीबाट चुक्यौँ कि, कतै हामीबाट पाप भयो कि होइन, हामीले गरेका कुराहरू हामीलाई क्षमा गरिदिनु भएको छ भने चाहिँ क्षमा माग्नु, आफूलाई दोषी खोज्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ प्रार्थनाको भनेर चाहिँ मैले बुझेँ के। किन त्यही महत्त्वपूर्ण छ होइन। तपाईँले अघि नै भन्नुभयो होइन, परमेश्वरलाई स्तुति प्रशंसा गर्ने होइन, त्यसको साथसाथमा चाहिँ हामीले आफ्नो पाप स्वीकार गर्ने हो, आफ्नो पाप स्वीकार गर्ने हो। र पापै थाहा छैन भने पनि परमेश्वरलाई सोध्नु पर्यो, मलाई देखाइदिनुहोस् हो, मलाई देखाइदिनुहोस् भनेर होइन। अनि त्यसपछि आफ्नो बिन्तीहरू निवेदनहरू परमेश्वरमा राख्नु होइन, अनि धन्यवाद र कृतज्ञता उहाँलाई चढाउनु, यी कुराहरू हो। मैले यही कुरा चाहिँ दानियलमा चाहिँ मैले देखेँ जो उहाँले प्रार्थना गर्नुभयो।
मलाई आशा छ दर्शकवृन्द तपाईँहरूले जे होस् बुझ्दै हुनुहुन्छ कि हामीले स्तुति प्रशंसाबाट स्वीकार होइन सुरु गर्ने, त्यसपछि पाप स्वीकार, त्यसपछि धन्यवाद, अनि त्यसपछि फेरि गएर चाहिँ आफ्नो बिन्तीहरू आफ्नो रिक्वेस्टहरू चाहिँ राख्न सक्छौँ भन्ने कुरा नै यो बुधबारको पाठमा थियो। कति कुराहरू हामीले प्रार्थनाको बारेमा सिक्दैछौँ होइन, जान्दैछौँ। अब कति कुराहरू जान्दै गर्दाखेरि फेरि अझै पनि कति धेरै जिज्ञासाहरू आउँछन् क्या हाम्रो होइन, कति प्रश्नहरू चाहिँ हाम्रो यो प्रार्थनाको विषयमा चाहिँ हामीलाई उठ्न सक्छ। जस्तो कति जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरू मध्येमा चाहिँ हामी यहाँनिर जे होस् पाँचवटा जिज्ञासालाई चाहिँ केलाउनेछौँ है। सरसर्ती पाँचवटा जिज्ञासा है, अथवा पाँचवटा प्रश्नहरू हुन्छ। प्रार्थनाको विषयमा धेरै प्रश्न होला, तर आज चाहिँ हामी पाँचवटा प्रश्न हेर्नेछौँ। पहिलो प्रश्न चाहिँ छ कि हामीलाई त्यो जिज्ञासा चाहिँ हाम्रो होइन कि यदि होइन जस्तो यस्तो क्वेसन चाहिँ हामीलाई उठ्न सक्छ कि परमेश्वर त सर्वदर्शी परमेश्वर हुनुहुन्छ, देख्ने परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई सबै हाम्रो आवश्यकता र समस्याहरू चाहिँ थाहा छ भने हामीले चाहिँ किन भनिराख्ने त प्रार्थनामा भन्ने त्यो जुन चाहिँ के हुन्छ त प्रश्न उठ्न सक्छ। यसको विषयमा पनि हामीले छलफल गरौँ न त, अलिकति सरले बताइदिनुहोस् न।
हुन्छ, विवाहको पाठमा प्रार्थनाको बारेमा होइन धेरै जिज्ञासाहरू हुन्छ। त्यसमा चाहिँ अब बहिनीले भनिहाल्नुभयो, यदि तपाईँको आवश्यकता र समस्याहरू परमेश्वरलाई थाहै छ भने किन प्रार्थना गर्ने त?
थाहा छ नि किन भनिराख्ने होइन त्यो परमेश्वरलाई
होइन, बाइबलले के भन्छ भने हामीले माग्नुभन्दा अघिबाटै उहाँलाई थाहा छ क्या, सबै कुरा अलरेडी सबै कुरा थाहा भएको परमेश्वरलाई हामीले किन मागिराख्ने त?
थाहा छ हो,
अब यसमा
किन भनिराख्नुपर्छ त भन्ने कहिलेकाहीँ हामीलाई लाग्छ नि त।
त्यस्तो त्यो खालको जिज्ञासा अथवा किन भनिराख्नु पर्ने भन्ने कुरा पनि हाम्रो हृदयमा त्यस्तो आउन सक्छ। हामी को हौँ र हामीलाई के आवश्यकता छ सो परमेश्वरलाई थाहा दिन आवश्यकता छैन, तर उहाँलाई हाम्रो जीवनमा प्राप्त गर्न हामीलाई सक्षम बनाउन हामी उहाँसँग प्रार्थना गर्छौँ। अब सबै कुरा थाहा भइराखे तापनि अझै पनि हामी परमेश्वरलाई के गर्छौँ त? बिन्ती गर्नुपर्छ। माग त तिमीलाई दिनेछ, खोज त तिमीलाई भेटाउनेछौ, ढकढक त तिमीहरूको निम्ति ढोका उगारिनेछ भनेर परमेश्वरले भन्नुभयो। भनेको सबै कुरा थाहा भए पनि होइन हामीले चाहिँ के गर्नु, परमेश्वरलाई मागिराख्नुपर्छ। माग्नु भनेको के हो भनेको वास्तवमै खाँचो परेको छ भने हामीले के गर्छ, निरन्तर, जस्तै लुका 18 पनि एउटा विधवा छ होइन, उसले खुरन्दर के गरेको छ, गएर बिन्ती गरेको छ। खुरन्दर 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 भनेको मागिराख्ने। हाम्रो बच्चाहरूले पनि कोही कोही बेला चाहिँ उनीहरूलाई अति नै आवश्यकता पऱ्यो भने उनीहरूलाई भनेको भनेकै भनेको मागेको मागेको गऱ्यो भने हामीले त्यो कुरा के गर्छ, झट्टै गर्छौँ। परमेश्वरलाई थाहा छ अथवा मेरो बाबुआमालाई थाहा छ भनेर चाहिँ हाम्रो छोराछोरीले होइन कति कुराहरू चाहिँ नमाग्दा पनि अथवा उनीहरूले माग्दा पनि नमाग्दा पनि बाबुआमालाई थाहा छ नि यसलाई त्यो छ भने, तर आफ्नो छोराछोरीले चाहिँ महत्त्वको साथ त्यो कुरालाई मागिरह्यो भने चाहिँ हामी त्यो हामीलाई के गर्छ, मनपर्छ। अनि छोराछोरीले साँच्चै के अरे एकदमै यसलाई आवश्यकता परेको रहेछ भन्ने कुरा पनि त्यो व्यवहारबाट पनि देखिन्छ। भनेको मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने प्रार्थना हामीले निरन्तर गरिराख्नुपर्छ। सबै कुरा थाहा भए पनि हामीले परमेश्वरलाई मागिरहनुपर्छ, कन्टिन्यू मागिराख्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले कहिले पनि त्यो कार्यलाई चाहिँ हामीले चाहिँ कहिले पनि रोक्नुहुन्न।
तर फेरि यस्तो भन्दै गर्दा चाहिँ फेरि परमेश्वर त जान्ने परमेश्वर हुनुहुन्छ, सबै बुझ्ने। हामीले त्यो त अब जस्तो आफ्नो आमा बुबा जो चाहिँ अब यो संसारमा होइन परमेश्वरको जस्तो बुद्धि हुँदैन, अब त्यो परमेश्वरको जसरीले सबै चिजहरू सबै नदेख्नु होला, तर परमेश्वर त देख्नुहुन्छ, र पनि किन त नभन्ने त होइन, किन चाहिँ अनि उहाँलाई चाहिँ भनिराख्नुपर्छ भन्ने कुरामा चाहिँ जे होस् परमेश्वर चाहनुहुन्छ, परमेश्वरलाई थाहा छ, सबै कुरा जान्नुहुन्छ, यो आवश्यक छ भने पनि थाहा छ, र पनि परमेश्वर चाहनुहुन्छ हामीले मागोस्।
त्यही कुराहरू नै बहिनीले भनेकै कुराहरू यहाँ समेटिएको छ। सबै ठिक छ र सबै कुराहरू राम्रै छन् भने किन प्रार्थना गर्ने, किन प्रार्थना गर्ने?
किन प्रार्थना गर्ने हो?
सबै त ठिकै चलिरहेछ, मेरो परिवार चलिरहेछ, आवश्यकता परिपूर्ति भइरहेको छ, जागिर छ, किन प्रार्थना गर्ने, सबै कुरा छ, किन प्रार्थना गर्ने भन्ने कुरा पनि सबै कुरा छ भन्ने खालको हामीमा त्यो खालको फिल छ भने पनि, तर जहिले पनि अब जुन सन्तुष्टि नै के हो त, सबैभन्दा ठुलो चाहिँ के हो त, आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो के हो त, एउटा प्रार्थना गर्न एउटा बाधा, एउटा के हो त, अब्सट्याकल हो।
सम्पन्नता छ, सबै छ होइन, सफलतामा सफलता छ, सबै कुराहरू छ।
किनभने अब हामीले येशू ख्रीष्टको जीवनलाई एकदमै ध्यान दिएर हेर्ने भने उहाँ पापरहित हुनुहुन्थ्यो हो, तर पनि उहाँले पितासँग कति घन्टौँ प्रार्थना गर्नुहुन्थ्यो।
हो हो।
एउटा पापरहित व्यक्ति पनि परमेश्वरसँग घनिष्ठ सम्बन्धमा आउनको लागि निरन्तर प्रार्थना गर्नुपर्ने खाँचो हुन्छ भने हामी जस्तो पापी, हामी जस्तो तुच्छ मानिसलाई कति धेरै प्रार्थना गर्नुपर्छ र कति धेरै हामीलाई परमेश्वरको आवश्यकता छ भन्ने कुरालाई हामीले के गर्नु हुँदैन, बिर्सनु हुँदैन।
हो।
र मलाई साँच्चै परमेश्वर चाहिन्छ, हरेक कुरामा परमेश्वरको अगुवाई चाहिन्छ, उहाँको नियन्त्रण मेरो जीवनमा चाहिन्छ, मेरो परिवारमा चाहिन्छ, उहाँको उपस्थिति मेरो घर परिवार, मेरो हरेक ठाउँमा म जहाँ जान्छु परमेश्वर मसँग त्यहाँ जानुपर्छ भन्ने त्यो आवश्यकतालाई हामीले विश्वास के अरे देख्दैनौँ भने हामीले कहिले पनि के गर्दैनौँ त, प्रार्थना गर्दैनौँ। त्यही भएर प्रार्थना चाहिँ मलाई खाँचो छ, परमेश्वरको खाँचो छ भन्ने कुराको चाहिँ व्यक्तिगत महसुस हुनु पर्यो भन्ने कुरालाई पनि यो नम्बर 2 चाहिँ त्यो कुरालाई हामीले बुझ्न सक्छौँ।
हो। सरले यसरी भन्दै गर्नुहुँदाखेरि यो जुन छ नि भर्खरको जुन प्रश्न, सबै कुरा ठिकै छ, सबै कुरा मसँग छँदैछ, राम्रै छ, किन गर्ने भन्ने यही जुन यो क्वेसन छ, यो क्वेसन नै अहिले चाहिँ एकदमै चुनौतीपूर्ण छ क्या। यही यो जुन सोच छ, यही सोच चाहिँ अहिले कैयौँ मानिसहरूलाई चाहिँ यही सोचको कारणले गर्दाखेरि पनि उनीहरू ख्रिस्टका आउनै चाहँदैनन्। उनीहरू सोच्छन् कि सबै चिज त छ, मलाई किन चाहियो येशू?
हो, किन हो?
येशू चाहिने त को हो भन्दाखेरि त्यो गरिबहरू, समस्यामा परेकाहरूले, रोगले ग्रसित भएकाहरू, तिनीहरूलाई पो, म त सबै छ, हामीलाई किन चाहियो येशू भन्ने कुरा होइन प्रश्न।
त्यो किनभने यो मान्छेको बुझाइ नै गलत छ के प्रार्थना किन गर्ने भन्दा।
हो।
प्रार्थना खालि माग्नलाई गर्ने होइन नि त।
हो।
प्रार्थनाको मुख्य उद्देश्य त मैले येशूलाई चिन्नु छ, मेरो सम्बन्ध कस्तो छ परमेश्वरसँग, मलाई मेरो सम्बन्ध गाँच्नु छ, येशूलाई चिन्नु छ, उहाँ मसँग हुनुभएको होस्, केही कमी भयो कि येशूलाई खोज्नलाई हो नि त प्रार्थना गरेको त होइन।
उहुँ, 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 उहुँ,
उहाँ मसँग बस्नु भएको होस्, हामी एक दुईजना भएर बाँडौँ चुडौँ होइन, हामीले चाहिँ एकअर्कालाई के भन्छ हाम्रो कुराहरू राखौँ होइन, र येशूले पनि मलाई बोल्नुहुन्छ बाइबल वचनद्वारा। त्यसको लागि पो त मैले प्रार्थना, मेरो मुख्य उद्देश्य चाहिँ त्यो हो क्या प्रार्थनाको वास्तविक भन्ने भए।
उहुँ, उहुँ, उहुँ,
तर मानिस कस्तो भएको छ भने प्रार्थना भनेको खालि चाहिँ के, मलाई यो माग्नु छ, त्यो माग्नु छ, यो समस्या चाहिँ त्यो, प्रार्थना त्यति मात्रै बुझ्छ क्या मान्छेले होइन।
उहुँ, हो। उहुँ,
त्यो त मेन कुरा होइन नि त प्रार्थनाको त।
हो।
प्रार्थना भनेको त हाम्रो दुईतर्फी सम्बन्ध, वार्तालाप,
हो।
उहुँ,
कुराकानी परमेश्वरसँग होइन। मलाई त डेली चाहिन्छ त्यो होइन, हामीले घर आएर कुरा गर्दैन एकअर्कासँग होइन।
उहुँ, उहुँ, हो।
त्यसै गरी दाई मास ब्रदरले भन्दै गर्दाखेरि होइन, अब अर्कोमा हामी जान्छौँ होइन, जुन चाहिँ विश्वासको भूमिका पनि हुन्छ।
ठ्याक्क अब होइन, जे होस् अलिकति फेरि अलिकति सरले भन्नुभएको एउटा कुरालाई चाहिँ मलाई जे होस् त्यो कुरामा चाहिँ सोच्न मन लाग्यो।
हुन्छ हुन्छ,
जस्तो कि अघि सरले भन्नुभयो स्वर्गदूतहरूले त प्रार्थना गर्थे। अब यस्तो सरल रूपमा सोच्दाखेरि त्यो स्वर्गदूतहरू जो चाहिँ सबै कुराले त निपुण छ, भरिपूर्ण छ, त उनीहरूले पनि प्रार्थना गर्थे होइन।
भरिपूर्ण छ।
अब त्यस्तो भने हामी झन् एकदमै मरणशील प्राणी, हामी जो चाहिँ पापी मानिसहरू छौँ होइन। बाइबलबाट हामी जब पढ्छौँ भने हामी जे होस् आफू चाहिँ पापी छौँ र हामीलाई पापबाट मुक्त गराउने केवल येशू हुनुहुन्छ र येशू हामीलाई चाहिन्छ भन्ने चाहिँ महसुस हुनको लागि पनि चाहिँ हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ होइन। हामीसँग अझै अरू जिज्ञासाहरू पनि छ, हामी अब सरसरमा हेर्नेछौँ। अब प्रार्थनामा चाहिँ विश्वासको भूमिका चाहिँ के छ त अब होइन भन्ने त्यो अर्को जिज्ञासा छ। विश्वास अघि पनि हुन त्यसको विषयमा हामीले छलफल गरिसक्यौँ। अब एकदमै सर्टमा भनिदिनुहोस् न त, विश्वासको भूमिका चाहिँ अब के छ त अब जे होस् प्रार्थनामा?
प्रार्थनामा जहिले पनि होइन विश्वासले ठुलो भूमिका खेलेको हुन्छ होइन। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर हामीलाई हिब्रूको पुस्तकले भन्छ होइन।
हो।
अब मैले एउटा भनाइ पनि सुनेको छु होइन, जब हामी प्रार्थना गर्छौँ हामीले विश्वास गर्नुपर्छ होइन। जब हामी हो त्यो कुरा प्राप्त गरेको छौ भनेर तिमीले विश्वास गर, त्यो तिमीहरूको निम्ति हुनेछ भनेर उहाँले भन्नुभयो होइन।
जुन मर्कुस 11:24 भन्छ, जे प्रार्थना गर्छौँ त्यो पाएको छौँ भनेछ भनेर विश्वास गर हुनेछ।
मैले परमेश्वरलाई मैले बिन्ती गरेको छु, उहाँले मलाई यसको जवाब दिनुहुन्छ, उहाँले सुन्नुहुन्छ भन्ने निश्चित विश्वास हामीमा हुनुपर्छ होइन।
हो।
अब अर्को कुरा यहाँ छ, हामी कोसँग मिलेर प्रार्थना गर्ने होइन, हामी
कसो? हो। अब हजुर हजुर भन्नुहोस् न त।
कोसँग मिलेर प्रार्थना गर्ने भन्ने कुराको यहाँ छोटो रूप छ होइन, जुन चाहिँ व्यक्तिगत प्रार्थना होइन। जसरी येशूले भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ होइन, आफ्नो ढोका थुन होइन, अनि गुप्त के अरे ढोका थुनेर होइन, गुप्तमा हुनु देख्नुहुने, गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गरेर गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई के गर्नुहुन्छ, तिम्रो प्रार्थनाको जवाब दिनुहुन्छ भनेर उहाँले भन्नुभयो।
हो।
भनेको तपाईँ हामीले व्यक्तिगत प्रार्थना पनि गर्नुपर्ने रहेछ। त्यसै गरी मत्ती 18:20 होला होइन, जहाँ 2 या 3 जना होइन भेला हुन्छ त्यहाँ म अवश्य नै त्यहाँ म उपस्थित हुनेछु भन्ने त्यहाँ प्रतिज्ञा छ।
भेला हुन्छन् मेरो नाउँमा भेला हुन्छन् उपस्थित।
भनेको हामीले सानो सानो समूहमा पनि के गर्नुपर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ। अब अर्को हामीले याकूबको पुस्तक 5:13-16 हेऱ्यौँ भने होइन, तिमीहरूको मण्डलीलाई बोलाएर तिमीले प्रार्थना गर, कोही तिमीहरू खुसी छौ भने तिमीहरूले प्रशंसाको भजन गाऊ, कोही तिमीहरू बिरामी छौ भने तिमीहरूले एल्डरलाई बोलाएर के गर, प्रार्थना गर, किनभने धर्मीजनको प्रार्थना चाहिँ के हुन्छ, सुन्नै हुन्छ भनेर त्यहाँ लेखिएको छ। भनेको हामीले व्यक्तिगत अनि सानो सानो सामूहिक, पारिवारिक अनि समुदायमा चर्चमा गएर के गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरालाई नै हामीले के गर्नुपर्छ, अब विश्वास गर्नुपर्छ र त्यही अनुसार हामीले प्रार्थना गर्नुपर्छ।
पारिवारिक चर्चमा हजुर।
अब हामीले परमेश्वरको आवाज चाहिँ कसरी सुन्ने त होइन, हामीले
अर्को छ प्रार्थना गर्दै गर्दाखेरि अब होइन हामी चाहिँ यति पापी छौँ कि अब त हामी परमेश्वरको आवाज चाहिँ सुन्न सक्दैन होला, तर कसरी सुन्ने यस्तो अवस्थामा भन्ने कुराहरू।
होइन हो, त्यो कुरालाई पनि अब हामीले निरन्तर प्रार्थना गर्दाखेरि चाहिँ खालि वान वे कम्युनिकेसन मात्रै होइन, प्रार्थना भनेको चाहिँ खालि हामीले बोलिराख्ने मात्रै होइन, तर परमेश्वरको आवाज पनि त सुन्नु पऱ्यो, कसरी सुन्ने त?
यो भन्दा गर्दा त्यो सुरु होइन पहिला पहिला जब हामी पुरानो करारमा हेर्छौँ भने त्यहाँनिर कस्तो राम्रो होइन, त्यो सोच्दाखेरि पनि कति खुसी लाग्छ कि जस्तो कति यहाँनिर चाहिँ अगमवक्ताहरू जो थियो उहाँहरूसँग चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो होइन, त्यो उहाँ चाहिँ अब आएर चाहिँ बोलिदिनुहुन्थ्यो यो गर त्यो गर म तँलाई यस्तो गर्छु भनेर कति प्रत्यक्ष रूपमा गर्नुहुन्थ्यो भने अब त यति पापमय भइसकेको छ यो संसार, परमेश्वर आएर यसरी तैँले यो गर त्यो गर त्यो भनेर त भन्नुहुन्न। अब यस्तो अवस्थामा चाहिँ कसरी सुन्ने त अब परमेश्वरको आवाज भन्ने हामीलाई त्यो जिज्ञासा लाग्न सक्छ है।
होइन, हाम्रो हातमा बाइबल छ होइन, जब हामी बाइबलको वचन पढ्छौँ होइन, वचन पढेर त्यो वचनले के भन्न खोजिरहेको छ भनेर त्यसलाई हामीले गहिरो तरिकाले होइन हामीले बाइबल पढ्ने समय निकाल्छौँ। हामी यस्तो व्यस्त जीवनमा होइन एकछिन भयो भने हामीले परमेश्वरलाई सम्झन्छौँ, परमेश्वरको वचनलाई हाम्रो हृदयमा खेलाउँछौँ र त्यही अनुसार हिँड्छौँ भने परमेश्वरको आवाज चाहिँ हामीले वचनद्वारा सुन्छौँ। परमेश्वरको आवाज चाहिँ हामीले विभिन्न होइन प्रकृति कुराहरूबाट सुन्छौँ होइन। प्रकृतिमा गएर हामीले एकछिन हेर्ने भने पनि धेरै कुराहरू हामीले त्यहाँ सिक्न सक्छौँ होइन। चराहरूलाई हेर्दै गर्दा तिमीले लिली फुललाई हेर, आकाशमा उडिरहेको चरालाई हेर, तिनीहरू कसरी खान्छन्, परमेश्वरले कसरी जुटाउनुहुन्छ भन्ने कुरा परमेश्वरले त्यो कसरी सुन्ने त भनेको उहाँको हातको कामहरू र उहाँको जीवित बाणी जुन वचन छ त्यसलाई पढ्ने र त्यसलाई सुन्ने गऱ्यौँ भने हामीले उहाँको आवाज सुन्छौँ भन्ने कुरालाई पनि बिहिबारको पाठले हामीले सिकाउँछ।
जे होस्, अब यो हामीले परमेश्वरको आवाज कसरी सुन्ने भन्नको लागि चाहिँ भनेपछि हामीले व्यक्तिगत रूपमा चाहिँ बाइबलको चाहिँ स्टडी गर्नु पर्यो होइन, डिभोसन गर्नु पर्यो, व्यक्तिगत रूपमा पनि गर्नु पर्यो, परिवारमा हुँदाखेरि पनि होइन, त्यो समयमा पनि अझ हामीले बाइबल स्टडी गऱ्यो भने धेरै राम्रो, प्लस चर्च आउँदा त अवश्य हामी त्यहाँ सुनिहाल्छौँ होइन परमेश्वरको वचनहरू।
अध्ययन गर्नु पर्यो हो,
जे होस्, परमेश्वरको वचनलाई चाहिँ पढ्नेद्वारा, त्यसलाई अध्ययन गर्नेद्वारा र प्रार्थनाद्वारा चाहिँ हामी परमेश्वरको चाहिँ आवाज सुन्न सक्ने रहेछौँ होइन।
चिन्तन मननद्वारा होइन।
कि यही हो कि बाइबल हामीले मजाले अध्ययन गऱ्यौँ भने, बाइबल पढ्यौँ भने हाम्रो मनमा लागेको हरेक जिज्ञासाको उत्तर चाहिँ यसैमा छ क्या। परमेश्वरलाई सुन्नु छ भने चाहिँ दर्शकवृन्द हामी बाइबल अध्ययन गर्न र प्रार्थना गर्न चाहिँ एकदमै जरुरी रहेछ। अनि यही व्यावहारिक प्रार्थनाले चाहिँ हामीलाई होइन त्यो शक्ति बल दिँदो रहेछ, शैतानबाट आउने परीक्षाहरूबाट चाहिँ विजय हासिल हुनको लागि, हामीलाई बलियो हुनको लागि, परमेश्वरमा अझै हामी चाहिँ बलियो भएर अगाडि बढ्नको लागि अनि उहाँको आगमनको लागि चाहिँ प्रतीक्षा गर्नेसम्म चाहिँ हामी विश्वासी हुनको लागि चाहिँ जे होस् यो व्यावहारिक प्रार्थना चाहिँ हामीलाई धेरै जरुरी रहेछ भन्ने कुराहरू आज हामीले जान्न सक्यौँ। मलाई आशा छ तपाईँहरूले धेरै कुराहरू जान्नुभयो। र अन्तमा त्यही नै हो कि आजको जुन याद गर्नुपर्ने पद जुन चाहिँ भजन सङ्ग्रह 62:8 होइन, यहाँ जुन लेखेको कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ, जहाँ भनेको छ कि हे मानिसहरू हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर नै हाम्रो शरणस्थान हुनुहुन्छ।
आमेन।
आमेन। यही कुरा हो कि अब हामी केवल परमेश्वरमा भरोसा गरौँ, परमेश्वरमा गरौँ र हामी सबैजना एक हुन सकौँ, जुन चाहिँ परमेश्वरको उद्देश्य हो भन्दै आजको सबाथ लेसन चाहिँ यति नै रहेको जानकारी गराउँदै म लगायत हाम्रो प्यानलिस्टहरूको तर्फबाट पनि हामी बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।